একটু গরম করবে এখন। একটু মনটাকে গুলান না স্যার।
नारी कल्याण सङ्गठन एआइडब्ल्युसी बिजनबारी। यसमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जुन हस्पिटलभित्र ड्युटी आवरमा जुन हस्पिटलमा हामी गएर ज्यान बचाउँछौँ, त्यहाँ गएर हामी सेफ हुन्छौँ है, त्यस्तो जग्गामा चाहिँ उहाँको बलात्कार भयो है ड्युटी आवरमा। र यो कुनै सुनसान जग्गामा होइन, जङ्गलमा होइन, सडकमा होइन है। यसको लागि चाहिँ हामी डल्लै नारी कल्याण सङ्गठन एआइडब्ल्युसी सँगसँगै बिजनबारीको डल्लै भेलीको उसले चाहिँ हामी के गर्छौँ, घोर विरुद्ध गर्छौँ। बलात्कारले चाँडैभन्दा चाँडै सजाय पाउनुपर्छ। सजाय त अब उसलाई त उयै हुनुपर्छ, पब्लिकले नै बाटोमा राखेर गर्नुपर्ने हो, तर उसलाई त अब कानुनी तरिकाको सजाय चाहिँ उसले पाउनुपर्छ, सुलीमा उसलाई चढाउनै पर्छ।
नारी हत्या गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
We want justice.
Justice, justice. सुन्नुहोस् सबैजना, सबैजना एकछिन बसिदिनुहोस्। हस्पिटल स्टाफबाट चाहिँ अलिकति दुई शब्द राखिदिनुहोस् न, हस्पिटल स्टाफबाट।
गत है अगस्त 9 तारिकको दिन RG Kar Medical College and Hospital कलकत्तामा एउटा अनड्युटी डक्टर, 31 वर्षीय डक्टरमाथि जुन माने कुकृत्य गरेर निर्मम हत्या गरिएको छ, त्यसको विरोधमा आज हामी यहाँ एउटा पीडिताले न्याय पाओस्, साथै जो अपराधी छ उसलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर उसलाई सख्तभन्दा सख्त सजाय मिलोस् भनेर हामी यहाँ एउटा विरोध प्रदर्शनको लागि भेला भएका छौँ है। अब हाम्रो एउटा भारत जस्तो देशमा, जसलाई हामी भारत माता भनेर सम्बोधन गर्छौँ, जहाँ नदीलाई पनि माता मानिन्छ, जहाँ एउटा चेलीलाई एउटा देवीको रूपमा मानिन्छ, त्यो जग्गामा त्यही देशमा यस्तो घटना दिनको दिन हामी सुन्छौँ है। अति नै दुःखको कुरा, अति नै एउटा शर्मको कुरा हो, एउटा शर्मनाक कुरा हो। यो घटना चाहिँ फेरि फेरि हाम्रो देशमा हाम्रो नारीहरूमाथि नहोस् है, हाम्रो देशमा यो घटना नघटोस् भन्ने चाहिँ हाम्रो एउटा के भन्नु विचार है। अब अति नै दुःख लाग्दो, अब जसले पनि न्युज हेऱ्यौँ कसैको आँखाबाट आँसु सायद रोकिएन होला, पनि मलाई त त्यस्तै भइरहेको छ है। आमा बाउलाई कस्तो भएको होला, उसले कति कस्तो चाहिँ अत्याचार खप्यो होला। अब यस्तो अत्याचारीलाई चाहिँ कसैले पनि सपोर्ट नगरोस्, उसलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गरिएर चाँडो सख्तभन्दा सख्त सजाय, ताकि फेरि चाहिँ हाम्रो देशमा यस्तो खालको घटना नघटोस्, हामी यही माग गर्छौँ है एउटा नारी भएर।
तपाईँहरूले चाहिँ कस्तो प्रकारको माग गर्नुहुन्छ त्यस्तो त्यो के भन्छ मान्छेलाई सजा पाउनुको लागि?
अब म त भन्छु कि त्यो न्याय चाहिँ पब्लिकले दिन पाउनुपर्ने। हाम्रो भारतमा यस्तो न्याय बनियोस् कि प्रशासनले होइन पब्लिकलाई सुम्पियोस्, ताकि हामी सजाय दिन्छौँ। त्यस पछाडि सायद भारतमा फेरि यस्तो खालको घटना हुँदैन होला, किनभने प्रशासनले त अब के दिन्छ उसलाई, बढीमा बढी सजाय त फाँसी त हो, त्यो त केही एउटा नर्मल भइसकेको छ। तर चाहिँ अब भारतमा चाहिँ म चाहिँ यस्तो माग होस्, म यस्तो प्रार्थना गर्छु कि रेपिस्टलाई चाहिँ, एउटा बलात्कारीलाई चाहिँ पब्लिकलाई सुम्पिदिए जाओस् कि हामी चाहिँ उसलाई कडाभन्दा कडा सजाय दिन सकौँ है। तर अब प्रशासनको न्याय त लास्टमा फाँसी होला, त्यही होस्, अब यही माग गर्छौँ हामी है। पीडिताले चाहिँ चाँडोभन्दा चाँडो माने उयो पाओस् है, न्याय पाओस्। अब यस्तो अन्याय यस्तो चाहिँ फेरि चाहिँ नहोस्। एउटा डक्टर भएर, एउटा ड्युटीमा बसेको डक्टर 2 बजीसम्म ऊ ड्युटीमा थियो, 2 बजी ऊ खाना खाएर ए झपक्क एक झप्का मार्नु मात्रै ऊ एउटा कन्फरेन्स हलमा पसेको डक्टरमाथि यस्तो अन्याय हुनु अब कस्तो चाहिँ शर्मनाक कुरा हो, कति दुःख लाग्दो कुरा हो होइन। अब त्योभन्दा अरू के हुन्छ? अब नारीलाई त अब जुन देशमा एउटा नारीलाई पूजा गरिन्छ त्यही देशमा अब नारीमाथि यस्तो हुनु चाहिँ अब अति नै दुःखको कुरा। अब योभन्दा दुःखको घटना सायद नहोला है, नहोस् पनि फेरि।
यति भन्दै।
एक्चुली अलमोस्ट 8 तारिकतिर यस्तो प्रब्लम, मतलब मर्डर एन्ड रेप भएको थियो। अहिले आज कति तारिक भयो? अलमोस्ट 20 तारिक भइसक्यो नि, 12 दिन भइसक्यो। अब एकजनाको त चिज होइन, जस्तो रेप सिनमा जस्तो जे भएको थियो, लाग्दैछ थुप्रो मान्छेले गरेको, तर एकजनालाई जस्ट पक्रेर त्यो केस नि अर्को जस्तो बनाउँदैछ। त हामी सबै जग्गा, इभन नेपाल, पाकिस्तान, बङ्गलादेश सबै जग्गा हुँदैछ। Similar to all over India, we also want justice. त त्यसले गर्दा आज आएको हामी।
एक डॉक्टर के नाते आप क्या बोलिएगा इस चीज़ के लिए?
As a doctor, see, any murder or any rape, it does not define any doctor or something.
Ji.
It's a lady who has suffered all these things. एउटा एकजना केटीको यस्तो भयो नि, I will speak this as a female.
Same.
मतलब जो भयो अभी हामी उसको फर्काउन सक्दिनँ त्यो बहिनीलाई, बट नेक्स्ट अहिले such incidents should not be repeated.
म चाहिँ के भन्छु भने यो चाहिँ गभर्मेन्टको फ्यातुलोपन भन्छु। किनभनेदेखि आज एउटा नारीलाई यसरी अत्याचार भयो होइन, अत्याचार भयो, मारेर गोली हानेर मारेको भए बरु केही थिएन होइन। अन्याय अत्याचार 113 जना जग्गा टोकेर मारे, जब त्यो हत्यारालाई कुनै न कुनैलाई त भेटेको छ नि, त्यसलाई चाहिँ पब्लिकलाई दिनु पर्थ्यो। किनभने आज चाहिँ त्यो जुन हत्यारालाई चाहिँ पब्लिकलाई दियोस् कि पब्लिकले कसरी त्यसलाई तडपाई तडपाई मार्छ नि, भोलिको दिनमा अरूले त्यसरी छुनु सक्दैन। म चाहिँ यही गभर्मेन्टलाई म यही अपिल गर्छु, जुन हत्यारा छ अब चाहिँ हस्तक्षेप नगरे, अब हामी कानुनमा दिन्छौँ नि त, कानुनले त मार्दैन, तर यदि हामी सुरक्षित छैनौँ भने, हस्पिटल जस्तो जग्गामा पनि सुरक्षित छैनौँ भने हामी यस्तोमा छौँ। त्यहाँदेखि म चाहिँ यसो भन्छु, जुन हत्यारा छ नि त्यसलाई चाहिँ पब्लिकलाई दिनुपर्छ। पब्लिक त्यसले जसरी मारेको छ हामी पनि त्यसरी माऱ्यो भने त हामी दिदीबहिनी, हामी चेलीहरूको चाहिँ यो हामी सबै रोएको छ। आज त्यो उसको आमा मात्रै होइन, म पनि एउटा छोरीको आमा हो, तपाईँहरू पनि एउटा कसैको चेलीको होला, दाजुभाइ कोही न कोही होला। तर हेर्नु, आज एउटा चेलीलाई मार्यो, भोलि अर्कोलाई, यो भोलि मलाई पर्दैन भन्नु हुँदैन हामीले, भोलि योहरूलाई आइलाग्छ। यस कारण म चाहिँ गभर्मेन्टलाई यही अपिल गर्छु, जुन त्यो हत्यारा छ पब्लिकलाई सार्वजनिक गरिदिनुहोस्। त्यसलाई पनि जसरी त्यसले त्यो मारेको छ हामी पनि त्यसलाई त्यसरी मार्दा मात्रै हामीलाई सन्तोक हुन्छ। यही म अपिल गर्दै मेरो सानो भनाइ यहीँ शेष गर्छु।